तपाईहरुसँग एउटा अनुमति पनि लिन आएको। मैले बनाउँदाखेरि तपाईहरुले यस्तो हैन, एउटा हजुरहरूसँग नि एउटा यो अनुमति पत्र जस्तो मैले बनाएको छु, म पढेर सुनाऊ। वैदेशिक रोजगारीको क्रममा सन् 2004 मा इराक पुगेका युवाहरू त्यहाँको आतंककारीको फन्दामा परी मारिनु परेको थियो। त्यही विषयवस्तुमा केन्द्रित भएर निर्देशक अरुण प्रधानले चलचित्र निर्माण गर्न लाग्नु भएको छ। उक्त चलचित्र निर्माणको प्रमुख उद्देश्य एउटा नेपालीको छोरो कसरी आफ्नो घर परिवार दुःख अन्त्य गर्न विदेशिन्छ र अन्जानमा कसरी आतंककारीको फन्दामा परेर मारिन्छ, विदेशमा गएको एउटा नेपालीको छोरो जस्तै अरू पनि नपरुन् भन्ने जानकारी गराउनु रहेको छ। अर्को उद्देश्य यो चलचित्र निर्माण भइसकेपछि निर्माण पक्षले ती मृतकको नाममा एउटा ट्रस्ट सञ्चालन गरेर तथा फिल्म प्रदर्शन भइसकेपछि खर्च कटाएर आम्दानीको 10% रकम त्यो ट्रस्टमा राख्ने रहेको छ। यसरी ट्रस्टमा जम्मा भएको रकम प्रत्येक वर्ष ती मृतकका परिवार वा त्यसै गाउँका एकजना गरिब जेएनआर विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने रहेको छ। यसरी विशुद्ध सामाजिक उद्देश्य बोकी निर्माण हुने चलचित्रलाई हामी दुवै पक्षले सहमति भई निर्माणको लागि स्वीकृति दिएको छु भनेर हजुरसँग एउटा स्वीकृति लिनु मैले, हैन? हजुर अब गार्जन हुनुहुन्छ, अनि म किन भन्दाखेरि अब यो विषयमा गर्ने भोलि तपाईँहरूलाई जानकारी नदिकन गर्दाखेरि ए फलानाले कसले के गरेछ भन्ने हुन्छ नि त।
म के भन्छु भन्दाखेरि जो जति गर्नु खोज्नु भएको छ यो अति उत्तम कार्य छ। यो सबैले देखेर, सबैले चाहिँ सुनेर देखेर उनीहरू पनि सचेत हुन्। हाम्रा अरू नेपालीहरू विदेशमा गएर यस्तो किसिमको फन्दामा नपरुन्, इतिहासको रूपमा पनि रहन सक्छ। हजुरहरूले गरेको यसरी यस्तो यस्तो गरिदिनु भयो फलानाले यसरी भन्ने चाहिँ हुन्छ भनेर यो हामी खुसी छौँ। यसमा हाम्रो दुःखदायी कुरा हुँदा हुँदै पनि किनभने यो खुसी हुन पर्यो।
अनि त्यहाँ दाइको नाम के हो भने टिभीमा देखाएको छ भने।
अब मेरो भलाले भन्यो अब हामी यति नै हो बोल्न ऊ भनेर भन्यो। त्यति भनेपछि मेरो छोरालाई देखाएँ होइन, अनि छोरालाई देखाएँ त म त टिभीमा यसरी झ्यान थालेँ नि त। मेरो बाबु भने यसरी टिभीमा गरेँ, त्यहाँबाट अब म त खै के भयो भयो मलाई थाहा छैन, त्यस्तै भयो बाबु। अब के गर्नु, अब त हेर्न सकिएन, देखाउनु चाहिँ देखायो एकचोटि, अनि त्यतिकै। अब
जोर्डनबाट इराक जाने कोही पनि मान्छे थिएन, चाहना कसैको थिएन हामी नेपालीहरूमा चाहिँ, अरू पनि थिए त्यहाँ। अब कहिले मार्ने हो मात्रै हामी त चिन्तित छौँ, कहिले मार्ने हो र कसरी मार्ने हो। अब बेला बेला खगेन्द्रजी भन्छ, हेर गोली ड्याङ ड्याङ हानेर मारिदियो भने नि सजिलो हुन्छ होला भन्छ। त्यो हलाल गर्नु त अलिक गाह्रो हुन्छ होला भन्ने, अब त्यो सिरियसली नै कुरा हुने कि।
होइन, केही हामीले थाहा पाएनौँ। एकैचोटि बित्यो अरे भन्ने त्यही बिहान चाहिँ हामीले टिभीमा देखायो। समातेको भन्दा पनि अब त्यो वरिपरि नि घेरेको देखियो।
खै म झन् त्यो दिन म त पागल भएर जस्तो निस्केर गएको थिएँ भोलिपल्ट बिहान। त्यहाँ तल भजनीसँग त्यसले त्यो बेला कुरा सम्झिनु बोल्नु पनि सक्दैन।
अब केटाहरूले त कसैले अमेरिकन झन्डा जस्तो भेस्ट लगाएको, कसैले पैसा त्यो भित्र चाहिँ अमेरिकन डलरको चाहिँ पर्समा हो, अमेरिकाको चाहिँ केही साइन भएको त्यो देख्यो भने त्यसलाई यति कुट्थ्यो त्यहाँ, सबैलाई जसलाई भेट्यो त्यसलाई त्यसरी नै कुट्यो। तिमीहरूलाई भोलि 2 बजे हामी हलाल गर्छौँ, त्यो मनस्थिति बनाएर बस्नु भनेर उसले त्यो हिसाबले बनाउनु भित्र आएर।
उहाँहरूको भनाइ कि यो दुईटा गाउँमा छैन रे, तर कसरी मनोहरपुर जाउँ,
मनोहरपुरमा मनोज कुमार
ठाकुर रे उहाँको भनाइ।
गाँव में अपन हजामी काम में तू धनिया के उहे रहे, हमरा बीमारी रहे भेल हमरा।
अच्छा।
बीमारी भाइयों के रहे, ओकरो रहे, दुनू के रहे।
कि हमरा लग पैसा न हो, बैंक कागज पत्र ले आ तू अपन ऋण खोज करा के लाग, हम मात्रै जब सही करेला। केटाको उमङ्गमा परेर लाल पर्चा लिएर चट्ट गयो उहाँ जानकी फाइनेन्समा, अनि गयो स्वीकृति गरायो त आइहाल्यो त, ल अब चलु होलो पैसा निकासी। बोल्ने हजुरसँग नेपालीहरूसँग कुरा मिलाउने मिल्ने खालको मास्टरहरूसँग यो बोर्डिङ स्कुलको शिक्षकहरूसँग धेरै मिल्थ्यो क्या।
घरको साइन ताइन गराएर दुवै अग्नापट्टिको सबै लगियो। अहिलेसम्म एउटालाई दिने एउटालाई नदिने, चाहे थोर चाहे बहुत। यो घर जग्गा पनि उसैको भइसक्यो। पुरै काठमाडौँ जग्गा पाइरहेको छ दुनियाँ ठाउँमा। त यहाँ झुक्याउने नेताहरू हो, हामी त पढेको थिएन।
होइन, जाने बेला त उसलाई त्यस्तै हुन्छ भनेर कसलाई थाहा छ, हामीलाई पनि थाहा छैन। हामी त्यस्तै हुन्छ भने हामी पनि पठाउँदैनौँ। अलिअलि धेरै नभए नि अलिअलि खेतीपाती छ, हामी खेत छ बारी छ, हामी दुःख गर्थ्यौँ, जे पनि काम गर्न सक्छौँ। बिहा गर्ने भन्दाखेरि अब बिहा गर्ने बेला भयो भन्दाखेरि अब म बाहिर गएर आउँछु अनिखेर बिहा गर्न, ल अहिले बिहा गर्ने बेला भएको छैन भन्ने थियो कि उसको।
रमाइलो त मान्छे रमाइलो थियो त्यो है, अब कोहीसित थिएन त्यसको। अनि
मार्ने भयो भने अब एकैपल्ट चाहिँ गोली हान्नु पऱ्यो। अब एक एकजना लगाएर चाहिँ घाँटी रेट्न लाग्यो भने त कसरी देख्न सक्नु त्यो साथीभाइहरूलाई। दुईजना पुरै त्यो चाहिँ रुँदा रुँदा भक्कामेर पुरै दुईजना अँगालो मारेर रुँदै रुँदै अब मर्ने भयो साथी, अब यति दिनको लागि मात्रै रहेछौँ हामी। तर आफ्नो गाउँ त्यत्रो के थिएन, के कमी थियो हामीलाई र हामी यसरी चाहिँ यहाँ आउनु परेको। आफ्नै देशको भूमिमा मरेको भए पनि त आफ्नो साथीभाइहरूलाई सबैले देख्नु थिए, तर सारा यो कुन देशमा आएर मर्ने भयो, आफ्नो लास समेत चाहिँ आफ्नो मातृभूमिमा नपुग्ने भयो भन्ने।
नि अनि रेडियो सुन्दा त लु धनकुटाको इराक जाने, धनकुटाको चाहिँ मङ्गलमा त के संसारमा सुन्यौँ होला।
बिचमा लगेपछि सबैलाई लाइन लगायो, यस्तै ह्यान्डिक्याम लिएको छ, अनि सबलाई फोटो खिच्छ। खगेन्द्रले त पुरा सब राम कहानी भनेर अनि त्यहाँबाट छोडिदिरहेको थियो। त्यो म्यासेज पनि गरेको थियो कि त्यो छोड्ने बेला हामीलाई के भन्यो भने, हेर यो कारणले हामीले तिमीहरूलाई पक्रेको, अब त्यही जासुस यस्तो यस्तो हुन्छ भनेर, र जबसम्म अमेरिकनहरू यहाँ हुन्छ तबसम्म कुनै पनि नेसनालिटीको मान्छेलाई हामी वर्किङको लागि पर्मिट दिँदैनौँ। जब यिनीहरू जान्छ त्यसपछि हामी welcome गर्छौँ। त्यही ग्रुपले हामीलाई समाएर छोडेको छ, अनि त्यो ग्रुपलाई पक्रेपछि त उनीहरूले त मार्ने भइहाल्यो, त्यो भएको हो कि।
त्यसो भए यो मान्छेहरूले किन यो कुरा इन्फर्म गरेनन् भनेर एउटा प्रश्न आउँछ क्या।
हामीले यो फ्यामिलीलाई पनि यत्रो कहानी त्यत्रो भन्दैनौँ, किनभने त्यहाँ छौँ हामी फर्केर आएको छैनौँ, यो भयो भनेर त हामीले भन्ने चान्सै छैन। सुरुमा त हामीले फोन गर्दाखेरि मैले सबै ठिकठाक छ, हामी ठिकठाक आइपुग्यौँ, ठिकठाक अब काम दिँदैछ एक दुई दिनमा भनेर भने, जुन बेला हामी फोन गर्न पायौँ अनि त्यो भने। अनि मैले इन्टरनल रूपमा मेरो भिनाजुलाई मात्रै भने अलिकति दुःख पाइयो, यस्तो यस्तो कन्डिसन राम्रो चाहिँ होइन होइन, तर यहाँबाट पनि निक्लेर हामी कसरी घर आउँछौँ, घर आएपछि सबै कहानी विस्तृत भन्छु, तर बिचमा हामी किडन्याप पनि भयौँ यसरी भनेर बिचमा भिनाजुलाई चाहिँ
यो तपाईँसित मैले स्वीकृति लिएको पत्र है, यो त यो फिल्म बनाउनुलाई अनुमति दिए भनेर।
हुन्छ।
हुन्छ हुन्छ। त्यो चाहिँ खास
प्रधानले चलचित्र निर्माण गर्न लाग्नु भएको छ। उक्त चलचित्र निर्माणको प्रमुख उद्देश्य एउटा नेपालीको छोरो कसरी आफ्नो घर परिवारको दुःख अन्त्य गर्न विदेशिन्छ र अन्जानमा कसरी आतंककारीको फन्दामा परेर मारिन्छ। विदेश गएको एउटा नेपालीको छोरो जस्तै अरू पनि नपढौँ भन्ने जानकारी गराउनु रहेको छ। अर्को उद्देश्य यो चलचित्र निर्माण भइसकेपछि निर्माण पक्षले ती मृतकहरूको नाममा एउटा ट्रस्ट सञ्चालन गर्ने तथा फिल्म प्रदर्शन भइसकेपछि खर्च कटाएर आम्दानीको 10% रकम यो ट्रस्टमा राख्ने रहेको छ। यसरी ट्रस्टमा जम्मा भएको रकमबाट प्रत्येक वर्ष ती मृतकका परिवारका वा त्यसै गाउँका एकजना गरिब जेहनदार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने रहेको छ। यसरी विशुद्ध सामाजिक उद्देश्य बोकी निर्माण हुन लागेको चलचित्रलाई दुवै पक्षको सहमति भई निर्माणको लागि स्वीकृति प्रदान गरेको छ। बुझि गेलियै एकर मतलब एकटा एही सब पर आधारित, मतलब हिनके सबके लऽ कऽ एकटा एकदम फिल्म तैयार हेतै। काल्हिके डेटमे ओ फिल्म तऽ बिजनेस मानि लिअ केलकै तऽ ओकर 10% मतलब ट्रस्ट के नामसँ संस्था खुलतै आ ओकर 10% ओहिमे, आ तकरा बाद यदि आब भेलै ने 12 आदमी छै एहिमे टोली, तऽ के सबसँ कमजोर छै किछु नहि छै, आब नहि चाही तऽ एहि गामके जेना आब संजय जी एहि गाँवके छै, आब हिनकर परिवार मानि लिअ सबल छै नहि ठीक छै तऽ एहिके गामेके दोसर ताकि हिनके नाम रहे। हँ, तऽ ताहि हिसाबसे ई उद्देश्य लऽ कऽ 4-5
वर्ष भयो, 5 वर्ष भयो।